नमस्ते हजुर सबैलाई स्वागत छ। आज पनि सिडिसीकै कक्षा 10 को पाठ 3 लिएर आएको छु, चिकित्सा विज्ञान र आयुर्वेद चिकित्सा। यसमा हेर्छु त चिकित्सालाई विज्ञान भनिएको छ भने आयुर्वेदलाई चाहिँ चिकित्साको पद्धतिको रूपमा लिएको छ। अब यसलाई अगाडि बढ्दै जाउँ। स्वस्थ तनलाई खुसी मनको आधार मानिन्छ। मानिसका आफ्नै असावधानीका कारण रोग व्याधिले शरीरमा अनधिकृत रूपमा प्रवेश पाउँछन् र तिनले शारीरिक शक्ति र मनका खुसी लुट्न पुग्छन्। मान्छेले त्यसबाट मुक्ति पाउन प्रयत्न गर्छ। मानव शरीर र मनमाथि आक्रमण गर्ने ती रोग व्याधि विरुद्ध प्रत्याक्रमण गरी त्यसलाई दमन र शमन गर्न चिकित्सा विज्ञानको प्रादुर्भाव भएको मानिन्छ। यस विज्ञानले मानिसको तन र मनलाई रोगमुक्त पार्ने प्रयत्न गर्छ। चिकित्सा विज्ञानका एलोप्याथिक चिकित्सा र आयुर्वेद चिकित्साका दुई किसिमका उपचार पद्धति सबैभन्दा बढी प्रयोगमा छन्। पाश्चात्य विज्ञानले दिएको अद्वितीय वरदान एलोप्याथी चिकित्सा पद्धति हो भने आयुर्वेद चिकित्सा पूर्वीय वैदिक एवं प्राच्य सभ्यताले दिएको अभूतपूर्व उपहार हो। आधुनिक चिकित्सा र आयुर्वेद चिकित्साका अनेकौं अर्थ छन्। चिकित्सा शब्दको व्युत्पत्तिमूलक अर्थ रोग। चिकित्सा विज्ञानका लागि आयुर्विज्ञान शब्दको पनि प्रयोग हुन्छ। चिकित्सा शब्दले रोगको मूल जरो पत्ता लगाएर विविध प्रकारका परीक्षण गरी उपचारबाट निर्मूल गर्ने विधिलाई जनाउँछ। आयुर्वेद शब्द आयुष र वेद मिलेर बनेको हो। यसको शब्द अर्थको रूपमा जीवनको ज्ञान भन्ने बुझिन्छ। यसलाई आयुर्वेदको सारका रूपमा पनि लिइन्छ। जीवनको मर्म बुझेर मानव शरीरमा रोग लाग्नै नदिन वा रोग लाग्नु पूर्व अपनाउनु पर्ने खानपान र रहनसहनगत सावधानीमा रहन मद्दत गर्ने विज्ञानमा रूप पनि आयुर्वेद चिकित्सा पद्धतिलाई अर्थ्याउन सकिन्छ। चिकित्साका निरोधात्मक, प्रवर्धात्मक र उपचारात्मक पद्धति छन्। रोग नियन्त्रणका लागि रोग लाग्नु पूर्व नै प्रदान गरिने स्वास्थ्य सेवा निरोधात्मकचिकित्सा हो। स्वास्थ्य स्थिति सुधार गर्न प्रदान गरिने पोषण कार्यक्रम, स्वास्थ्यशिक्षा, वातावरणीय सरसफाई कार्यक्रम जस्ता सेवा प्रवर्धनात्मकस्वास्थ्य सेवा हुन्। रोग लागेपछि निको पार्नका लागि प्रदान गरिने स्वास्थ्य सेवालाई उपचारात्मकस्वास्थ्य सेवा भनिन्छ। उपचारात्मकस्वास्थ्य सेवाका पनि आधुनिकचिकित्सा विज्ञान र आयुर्वेद चिकित्सा पद्धति बाहेकका होमियोप्याथी, प्राकृतिकचिकित्सा, योग चिकित्सा, मनोचिकित्सा, अकुप्रेसर, युनानीचिकित्सा जस्ता अनेकौं उपचार पद्धति पनि रहेका छन्। तीमध्ये युनानी, एलोप्याथिक, होमियोप्याथिक र आयुर्वेदिक गरी चार चिकित्सा पद्धति प्रचलित छन्। युनानीचिकित्सा पद्धति अरबमा प्रचलित प्राचीन चिकित्सा पद्धति हो। अरब मुलुकका मानिस र इरानीद्वारा 11औं शताब्दीतिर यो पद्धति भारतमा प्रचलनमा ल्याइएको थियो। भारतमा ब्रिटिस शासनका समयमा एलोप्याथी प्रणाली सुरु भएपछि युनानी प्रणालीको औषधीय शिक्षा, अनुसन्धान र अभ्यास प्रक्रियामा कमी आयो। होमियोप्याथिक शब्दको अर्थ सदृश्य रोग चिकित्सा भन्ने हुन्छ। यस अनुसार रोगका सदृश्य वा समान लक्षण उब्जाउने औषधीय पदार्थद्वारा नै कुनै रोगको निदान गर्नु भन्ने बुझिन्छ। काँडालाई काँडाले झिक्नुपर्छ भने झैँ विषको औषधि विष नै हो भन्ने यसको मान्यता हो। यो सिद्धान्त समानताको उपचारको मान्यतामा आधारित छ। एलोप्याथिक उपचार पद्धति हाल सर्वाधिक र लोकप्रिय चिकित्सा पद्धति मानिन्छ। यसलाई आधुनिक चिकित्सा विज्ञानको पर्यायका रूपमा समेत हेरिएको छ। होमियोप्याथी चाहिँ वैकल्पिक चिकित्सा पद्धतिका रूपमा प्रचलित छ। होमियोप्याथीमा रोग निको पार्नका लागि सुरुमा रोग बढाउने खुराक दिइन्छ र क्रमशः निको पारिन्छ भने एलोप्याथीमा रोग निको पार्नका लागि सुरुमै रोग घटाउने औषधि दिइन्छ। एलोप्याथी र आयुर्वेद दुवै चिकित्सा शास्त्र हुन् तर व्यावहारिक रूपमा चिकित्साको पूर्वीय वैदिक र प्राचीन चिकित्सा पद्धतिलाई आयुर्वेद चिकित्सा भनिन्छ। एलोप्याथिक प्रणाली वा पाश्चात्य आधुनिक चिकित्सा प्रणालीलाई चिकित्सा पद्धति भन्ने बुझिन्छ। आम रूपमा र प्रचलित धारणा अनुसार डाक्टरी उपचारमा नामले चिनिने चिकित्सा पद्धति आधुनिक चिकित्सा पद्धति वा एलोप्याथिक पद्धति हो। आयुर्वेद चिकित्सा शास्त्रमा उपचारका 8वटा शाखा छन्, जसलाई अष्टाङ्ग आयुर्वेदका नामले चिनिन्छ। यसमा मानव शरीरमा रोग लाग्ने मुख्य 8 अङ्गको उपचारबारे वर्णन पाइन्छ। आयुर्वेदका ती अष्टाङ्ग हुन्: काय चिकित्सा, शल्य चिकित्सा, शालाक्य चिकित्सा, कौमारभृत्य चिकित्सा। त्यसैगरी स्वस्थ सन्तान प्राप्तिका लागि एवं शारीरिक शक्ति वा तागत वृद्धिका लागि अपनाइने उपचार विधि वाजीकरण हो। यस्तै मनोरोगसँग सम्बन्धित उपचारका लागि भूतविद्या आयुर्वेद चिकित्सामा प्रचलित छ। आयुर्वेदिक उपचारका अनेकौं विशिष्ट पक्ष छन्। यसमा बिरामीको आत्मा, मन, शारीरिक प्रकृति र दोष, मल र धातुको अवस्थालाई पनि ध्यानमा राखेर मानिसमा समग्र पक्षको उपचार गरिन्छ। रोगको उपचार गर्दा मन र शरीरलाई पूर्ण रूपमा छुट्याउन सकिँदैन भन्ने मान्यता अनुसार रोगीको मन र शारीरिक प्रकृति अनुरूप उपचार गरिनु पनि यसको विशेषता हो। आयुर्वेदिक औषधिले आफैमा तागत वा रसायनको पोषण प्रदान गर्ने, बिरामी र स्वस्थ व्यक्तिले पनि प्रयोग गर्न सक्ने, स्वस्थ व्यक्तिको पोषण र रोग प्रतिरोधात्मक क्षमताको विकास गर्ने यसको अर्को महत्त्वपूर्ण पक्ष हो। आहार, विहार र उपचार आचार संहिता मार्फत रोगले आक्रमण नगरोस् भनी रोग प्रतिरोधी औषधि र आहारमा जोड दिनु पनि यसको विशेषता हो। रोगको प्रकृति विरुद्ध आहारमा पथ्यापथ्यको निर्देश गरी स्वस्थ व्यक्तिलाई रोगको आक्रमणबाट जोगाउनु र रोगीको रोग चाँडै हटाउने काम यसमा हुन्छ। यसमा दक्ष चिकित्सकले रोगीको नाडी, मलमूत्र आदि अष्टविध अर्थात् 8 प्रकारका परीक्षा, प्रकृति, विकृति, व्यायाम आदि 10 विधि अर्थात् 10 प्रकारका परीक्षाबाट रोगको निदान गर्छन्। आधुनिक प्रक्रियाबाट आयुर्वेदिक औषधिलाई परीक्षण गरेर मात्र उपचारमा प्रयोग गर्न सकिने हुँदा निदान गर्न सरल र सस्तो तरिका हुनु यसको सबल पक्ष हो। रोग नियन्त्रणमा साथसाथै रोगलाई पूर्ण रूपमा निर्मूल पार्ने अनि कुनै पनि किसिमको पार्श्व प्रभावबाट बचाउने प्रयास गर्नु पनि यसको विशिष्ट पक्ष हो। आयुर्वेद चिकित्साका धेरै सकारात्मक पक्ष हुनका साथै यसको लोकप्रियता दिनानुदिन। यसमा पञ्चकर्म आयुर्वेदको महत्त्वपूर्ण उपचार प्रक्रिया हो। शरीरको शुद्धिकरण एवं रोग प्रतिरोधात्मक क्षमता बढाउनका लागि यसको उपयोग गरिन्छ। यसमा विभिन्न 5 चिकित्सा विधिको सम्मिश्रण हुन्छ। यस अन्तर्गत वमन अर्थात् उपचारात्मक उल्टी, विरेचन अर्थात् परिष्करण चिकित्सा, वस्ती अर्थात् पेट सम्बन्धी चिकित्सा पर्छन्। त्यस्तै नस्य अर्थात् नाकबाट औषधि राखेर गरिने उपचार, रक्तमोक्षण अर्थात् रगत बग्ने दिने उपचार समेत यस पञ्चकर्ममा पर्छन्। त्यस्तै आयुर्वेदमा का अनुसार शरीरका शारीरिक एवं मानसिक क्रियाकलाप त्रिदोषमा निर्भर हुन्छन्, वात, पित्त र कफ। तिनैवटामा सन्तुलन भयो भने मानिस स्वस्थ रहन्छ। यसमा असन्तुलन हुँदा मानिस बिरामी पर्छ। यी त्रिदोषका प्रभावक तत्त्व मौसम, जलवायु, स्थान, आयु र मानसिक अवस्था हुन्। यसको उपचार पद्धतिमा प्रयोग हुने जडीबुटी नेपालमै पाइनु, रोगको लक्षणमा आधारमा उपचार गरिनु, चिरफार कम हुनु यसका विशेषता हुन्। यस्तै रोगको नियन्त्रण मात्र नभई निर्मूल गरिनु, उपचारका विभिन्न उपकरणको आवश्यकता नपर्नु, औषधिको नकारात्मक प्रभाव कम हुनु र कम खर्चिलो हुनु पनि यस उपचार पद्धतिका विशेषता हुन्। नेपाल आयुर्वेदिक औषधिका लागि भूस्वर्ग मानिन्छ। नेपालमा आयुर्वेदिक महत्त्वका जडीबुटी नेपालको समृद्धिको ढोका खोल्न सक्छ। नेपाल बहुमूल्य र घातक रोग निको पार्ने जडीबुटीको अजस्र भण्डार हो। रामायणमा वर्णन भए अनुसार युद्धमा लक्ष्मण घाइते हुँदा सञ्जीवनी बुटी लिन नेपालको हिमालय क्षेत्रमा पठाइएको प्रसङ्ग पनि स्मरणीय छ। हनुमानले अनेकौं जडीबुटी बीच सञ्जीवनी बुटी चिन्न नसकेर सिंगे पहाड उठाएर लगेका र त्यो जडीबुटी खुवाएपछि लक्ष्मणलाई सन्चो भएको थियो। यसबाट परापूर्व कालदेखि नै नेपाल आयुर्वेदिक जडीबुटीको भूस्वर्ग रहेको पुष्टि हुन्छ। आयुर्वेद चिकित्सा सम्बन्धी अध्ययन, अध्यापन र अनुसन्धान प्रविधिलाई व्यापक र व्यावहारिक बनाउने उद्देश्यका साथ विभिन्न शैक्षिक संस्था स्थापना भएका छन्। हाल कीर्तिपुरस्थित राष्ट्रिय आयुर्वेद अनुसन्धान केन्द्रसँगको समन्वयमा विभिन्न जडीबुटीका लागि औषधीय अनुसन्धान कार्यक्रम अगाडि बढिरहेको छ। त्रिभुवन विश्वविद्यालय अन्तर्गत आयुर्वेद क्याम्पस र नेपाल संस्कृत विश्वविद्यालयमा पनि आयुर्वेदको अध्ययन भइरहेको छ। आयुर्वेद चिकित्सक एवं स्वास्थ्यकर्मीको दर्ता नेपाल आयुर्वेद चिकित्सक परिषदमा हुन्छ। आयुर्वेद चिकित्सा सम्बन्धी अनुगमन, गुणस्तर नियन्त्रण आयुर्वेद चिकित्सा परिषदले गर्छ। यति हुँदाहुँदै पनि आयुर्वेदिक उपचार पद्धतिमा व्यवस्थापन, सङ्गठन र निदानमा समेत केही सीमा रहेका छन्। दुर्घटनामा परी अङ्गभङ्ग भएको साथै एपेन्डिसाइटिस, हृदयघात, पक्षघात आदि रोगबाट पीडित बिरामी शल्यक्रियाबाट गरिने उपचार, सघन उपचार आदिमा राखेर गरिने उपचारमा एलोप्याथीको सहयोग लिनुपर्ने अवस्था छ। साथै आयुर्वेद उपचारका नाममा जसले पनि औषधि बेच्नु, भिडभाड हुने ठाउँमा हकरले पनि औषधि बेच्नु र त्यसलाई रोक्ने कुनै संयन्त्र नहुनु र यसरी जो पायो त्यसैले घर घरमै स्वघोषित आयुर्वेदिक वैद्य बनेर उपचार गर्नु जस्ता यसका सीमा हुन्। आयुर्वेदिक औषधिको पार्श्व प्रभाव न्यून हुन्छ। धेरै खायो भने चिनी पनि तितो हुन्छ भने झैँ नजानी नजानी त्यस्ता औषधि खाँदा जनस्वास्थ्यमा गम्भीर असर पर्न सक्छ। आधुनिक चिकित्सा पद्धतिका पनि विशेषता र सीमा छन्। छिटो सन्चो हुनु, विशेषज्ञ अर्थात् डाक्टर र औषधि सजिलै उपलब्ध हुनु, मेडिकल काउन्सिल र औषधि व्यवस्था विभागबाट स्वीकृति लिएर मात्र उपचार गर्न पाइनु यसका विशेषता हुन्। साथै विश्व स्वास्थ्य सङ्गठनको स्वीकृति चाहिनु अर्थात् यसको सङ्गठन बलियो हुनु, आपतकालीन अवस्थामा धेरै प्रभावकारी साबित हुनु, शल्यक्रिया हुनु र शल्यक्रियाबाट गम्भीर रोग निको हुनु पनि यसका विशेषता मानिन्छन्। यसका साथै प्रविधि र उपकरण समय समयमा अद्यावधिक गरिनु, सानादेखि ठुला सबै रोग निको पार्न प्रभावकारी हुनु, ठुलो रोग लाग्नु अघि नै त्यसलाई रोक्न खोपको व्यवस्था हुनु पनि एलोप्याथी पद्धतिका थप विशेषता हुन्। यो उपचारमा दक्ष जनशक्तिको अभाव हुनु, औषधिका नकारात्मक असर देखिन सक्नु, औषधि महँगो पर्ने हुँदा गरिबको पहुँचभन्दा बाहिर हुनु र यी औषधिको दुरुपयोग हुँदा घातक हुनु जस्ता कुरा एलोप्याथी औषधिका सीमा हुन्। यति हुँदा हुँदै पनि गम्भीर प्रकृति र आकस्मिक उपचार गर्नुपर्ने बिरामी एलोप्याथी अर्थात् आधुनिक चिकित्सा पद्धतिको भर नपरी सुखै छैन। समग्रमा रोग लाग्नुभन्दा रोग लाग्न नदिनु सर्वोत्तम उपाय हो। रोग लागेपछि मानिसले रोगको प्रकृति अनुसार विभिन्न उपचार पद्धति चयनको विकल्प छँदैछ। आधुनिक चिकित्सा विज्ञानको पर्यायका रूपमा मान्ने गरिएको एलोप्याथिक औषधिको जस्तो पार्श्व प्रभाव नहुने र शरीरबाट रोगलाई पूर्णतः निर्मूलीकरण गरिने आयुर्वेदिक चिकित्सा पद्धतितर्फ मानिसको आकर्षण बढेको छ। आफ्नो शरीरलाई स्वस्थ राख्न, शरीरमा रोग प्रतिरोधात्मक क्षमता अभिवृद्धि गर्न र निरोगी जीवन, सुखी जीवनको सपना साकार पार्न आयुर्वेदिक चिकित्साको प्रयोग आजको आवश्यकता र समयको माग बनेको छ। यसरी यो पाठलाई यहीँ टुङ्ग्याइएको छ र यो पाठमा एलोप्याथी जुन डाक्टरले गर्नुहुन्छ र जुन चाहिँ हाम्रो पारम्परिक छ चिकित्सा छ, जसलाई चाहिँ हामी आयुर्वेदिक चिकित्सा भन्छौँ, ती दुईटाका भिन्नताहरू, दुईटाका कति छन् कामहरू भन्ने कुरा देखाइएको छ। यसमा हजुरले शब्द अर्थ भुल्नु हुँदैन, पहिला शब्द अर्थलाई ध्यान दिनुहोला। शब्द अर्थ याद भएपछि हजुरले अरू कामहरू पढ्दै जानुभयो भने सजिलो हुन्छ। जस्तै व्याधि भनेको शरीरको रोग, वेदना। अनधिकृत भनेको अधिकारपूरक नगरिएको, अधिकार नपाएको भन्ने बुझ्नु पर्यो। शमन भनेको कुनै बाधा विकार आदिलाई शान्त पार्ने कामलाई शमन भनिँदो रहेछ। प्राच्य प्राचीन, आयुर्विज्ञान आयु सम्बन्धी वस्तुगत ज्ञान, आयु सम्बन्धीको रहेछ आयुर्ज्ञान, हेर्नुहोस् त। त्यसै गरी सदृश्य उस्तै देखिने, एकनासे, वैकल्पिक विकल्पमा आउने। त्यसै गरी अर्को के आउँदै गएको छ, पथ्यापथ्य, सजिलैसँग पच्ने र नपच्ने, पथ्यापथ्य सजिलै पच्ने नपच्ने। पार्श्व प्रभाव भनेको के हो त भन्दाखेरि सँगसँगै आउने असर, हामीले औषधि खाँदा अर्को असर आउने गर्छ भनिन्छ, त्यस्तै पार्श्व प्रभाव, एउटा काम गर्दा अर्को आउने भने कोल्याटरल ड्यामेज भने जस्तै हुन्छ है। भूस्वर्ग भनेको पृथ्वीमा रहेको सुन्दर ठाउँ, स्वर्ग जस्तै ठाउँ। समृद्धि उन्नति, समुन्नति, राम्रो हुने कामलाई भनिन्छ। अजस्र भनेको के हो त भने अथाह, धेरै, अजस्र। त्यसै गरी सञ्जीविनी भनेको प्रसिद्ध अमृत वा त्यस्तो क्षमता भएको बुटी जसले चाहिँ लक्ष्मणलाई पनि मरणबाट फिर्ता लिएर आएको थियो। हकर भनेका त्यस्ता सामानको विज्ञापन गर्दै आफ्नो सामान बेच्ने मानिसहरू जो चाहिँ विज्ञापन गर्दै आफ्नो सामान बेच्दै गर्छन् तिनीहरूलाई हकर भनिन्छ। वैद्य भनेको आयुर्वेद चिकित्साको विधिमा को ज्ञाता, उहाँ चाहिँ यदि कविराज त्यसमा एकदमै जानिसकेको व्यक्ति, चिकित्सा शास्त्रमा जानिसकेको व्यक्तिलाई भनिन्छ। त्यसै गरी शब्द भण्डारमा विभिन्न शब्द अर्थहरूको लेख्न भनिएको छ। जस्तै एकमा दिएको अर्थ आउने शब्द चिकित्सा विज्ञान आयुर्वेद शब्दको हो, निबन्धबाट छानेर लेख्नुपर्ने हुन्छ। यो कुनमा पर्छ भन्ने कुरा शब्द र तिनका अर्थबीच जोडा मिलाउन दिएको छ, यो गर्नुपर्ने हुन्छ हजुरले। यो परीक्षामा आउँछ यस्ता कुराहरू। यस्ता जुन हजुरले पढ्नु भएको छ त्यसलाई चाहिँ जुन अनुच्छेदबाट गरिने हुन्छ त्यसमा दिन सकिन्छ। जुनमा हजुरले बोध आउँछ, बोधमा आएको कुराहरूलाई हजुरले दिएकोबाट पनि आउन सक्छ। त्यसैले यो पाठलाई पढेर यी कुराहरूलाई गर्नुहोस् र बोधको प्रश्न उत्तर हजुरले सजिलै गर्न सक्नुहुन्छ। हजुरलाई यसमा कुनैमा पनि केही अप्ठ्यारो पर्न गएमा हजुरले सोध्न सक्नुहुन्छ, नभए यसमा केही पनि गाह्रो छैन। जुन सुनाइ छ, यो सुनाइ बोलाइ भन्ने मात्र हजुरले अर्को ठाउँमा खोज्नुपर्ने हुन्छ भने अरू सबै यसमै छन्। यसमा दिएका जुन व्याकरण सम्बन्धी कुराहरू छन् तिनीहरूलाई पनि हेर्नुहोला र सृजनशील अभ्यासलाई पनि गर्नुहोला। त्यति गरेपछि यो हाम्रो पाठ यहीँ टुङ्ग्याउन चाहन्छु। आजको लागि बिदा माग्छु। धन्यवाद।